स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक आज बस्दै। बैठक बिहान 11 बजे सुरु हुने संसद सचिवालयद्वारा जानकारी। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने कार्यसूची। जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सगरमाथा संवाद आज सुरु हुँदै। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य तय। परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आरजू राणा देउवाका अनुसार सो सम्मेलनमा 175 विदेशी पाहुना सहित करिब त्यत्तिकै संख्यामा नेपाली सहभागी हुने। संवाद जेठ 4 गतेसम्म सञ्चालन हुने। नेपालका हिमाल र पहाडका वातावरणीय महत्त्वबारे विश्वको गम्भीर ध्यानाकर्षण गर्न सगरमाथा संवादको आयोजना हुन लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वातावरणीय मुद्दामा लापरवाही र विलम्ब भए विनाशमा पुगिने भएकाले यसमा संसारको ध्यान जान जरुरी रहेको तर्क। कुलिङ पिरियड 2 वर्ष राख्न सरकारको प्रस्ताव। 2 वर्षभन्दा लामो समय कुलिङ पिरियड राख्दा जनशक्तिको अभाव हुन सक्ने सरकारको राय। गृहमन्त्री रमेश लेखकले राज्य व्यवस्था समितिको आजको बैठकमा यस्तो प्रस्ताव। साउदीमा कामविहीन भएका नेपालीलाई स्वदेश फर्काउने पहल सुरु। नेपाली राजदूतावास साउदी अरेबियाले रोजगारदाता कम्पनी टाट पल्टिने अवस्थामा पुगेपछि कामविहीन भएका 469 नेपाली नागरिक मध्ये केहीले तलब भत्ता उपलब्ध गराउन र नेपाल फिर्ता तथा अन्य कम्पनीमा स्थानान्तरणका लागि पहल गरिदिन अनुरोध गरेकोमा समस्या समाधानका लागि पहल थालेको जानकारी। समस्यामा परेका नेपाली नागरिकलाई धैर्यताका साथ रहन आग्रह। कुलेखानी कलङ्की हनुमाने सडक आजदेखि 19 दिन बन्द हुने। यस अवधिमा वैकल्पिक मार्ग प्रयोग गर्न समेत प्रहरी प्रधान कार्यालयद्वारा सबै चालकलाई अनुरोध। मकवानपुर इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी कलङ्की हनुमाने सडक खण्ड कालोपत्रे गर्ने प्रयोजनार्थ यही जेठ 2 देखि 20 गतेसम्म सवारी आवागमन पूर्ण रूपमा बन्द हुने सार्वजनिक सूचनामा उल्लेख। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरामा निर्माण भइरहेको केबल कार निर्माणका लागि बाटो खुल्यो। सर्वोच्चले अल्पकालीन आदेशलाई दिएन निरन्तरता। निजी कम्पनीले पाथिभरामा केबल कार निर्माण गर्दा यहाँको जैविक विविधता समेत सङ्कटमा पर्ने भन्दै नो केबल कार आन्दोलन जारी। उमागौरी कृषि सहकारी संस्थाको बचत अपचलन मुद्दाको सकल मिसिल झिकाउन उच्च अदालत विराटनगरको आदेश। जिल्लाको आदेश विरुद्ध परेको निवेदनको सुनवाईका लागि बिहिबार कामु मुख्य न्यायाधीश ध्रुवराज नन्दको इजलासले सकल मिसिल झिकाउने आदेश। अदालतमा न्यायाधीश बीच राय बाझिएपछि अर्को सुनवाई तय गरिएको र यसमा धरौटीको रकम बढाउने विषयमा छलफल हुने। समाजवादी मोर्चाको कार्यक्रमप्रति नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको असन्तुष्टि। कोठा कोठामा कार्यक्रम गरेर समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसक्ने भन्दै समाजवादी कार्यक्रम तय गर्नुपर्ने तर्क। कतिपयलाई वामपन्थीलाई समाजवादी नामको मोर्चा मन नपरेको भन्दै वाम मोर्चा बनाए अझै धेरै दल समावेश हुन सक्ने खनालको धारणा। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको साथै देशका उच्च पहाडी भूभागमा, हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना। राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा चट्याङसहित हल्का वर्षा हुने।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Nepal राष्ट्र बैंकद्वारा आजको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 59 पैसा र बिक्री दर 137 रुपियाँ 19 पैसा कायम। यस्तै युरोपियन युरो एकको खरिद दर 152 रुपियाँ 91 पैसा र बिक्री दर 153 रुपियाँ 58 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 181 रुपियाँ 46 पैसा र बिक्री दर 182 रुपियाँ 26 पैसा तोकियो।
अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि नेपालले आज साबिक विजेता बंगलादेशसँग खेल्दै भारतको गोल्डेन जुब्ली रंगशालामा खेल नेपाली समयअनुसार आज दिउँसो 4 बजे सुरु हुने। 8 वर्षपछि प्रतियोगिताको उपाधि लक्ष्यसहित नेपाल बंगलादेश विरुद्ध मैदान उत्रने। टेस्ट विश्व च्याम्पियनसिपको तयारी गर्नुपर्ने भएका कारण दक्षिण अफ्रिकी खेलाडीले आइपिएलको प्लेअफ गुमाउने। दक्षिण अफ्रिकी टेस्ट टोलीका 8 जना अहिले आइपिएल खेलिरहेकोमा अब बाँकी खेल गुमाउने। दक्षिण अफ्रिकी क्रिकेट बोर्ड र आइपिएलले टोलीमा रहेका खेलाडीलाई छाड्ने सहमति। भारत र पाकिस्तानको विवादका कारण स्थगित आइपिएल 17 मेबाट सुरु हुँदै शनिबार कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्ने। पाकिस्तानका आणविक हतियारको आईएईए मार्फत सुपरिवेक्षण गर्न भारतको माग। लगभग 3 दशकदेखिको सबैभन्दा ठूलो सैन्य द्वन्द्वमा रहेका दुई देशबीचको पछिल्लो तनाव मत्थर भएको केही दिनपछि भारतका रक्षा मन्त्री राजनाथ सिंहले राखे उक्त माग। पाकिस्तानको विदेश मन्त्रालयले यो भनाइको आलोचना गर्दै भारतले असुरक्षा र निराशा देखाएको प्रतिक्रिया। बिहिबार मध्यरात गाजामा इजरायलले गरेको हवाई आक्रमणमा मारिनेको संख्या कम्तीमा 114 पुग्यो। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सी र उद्धारकर्मीहरूद्वारा यो रिपोर्ट सार्वजनिक। 10 हप्तादेखि गाजामा राहत सामग्री लान प्रतिबन्ध लगाएको इजरायलले हवाई हमला पनि गर्यो। युद्ध विराम सम्झौता भङ्ग भएदेखि इजरायलले गाजामा धेरै हवाई आक्रमण।